Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। लोकसेवा आयोग अन्तर्गत शाखा अधिकृत तयारीको क्रममा नेपालका संरक्षित क्षेत्रको भाग 1 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके युट्युब च्यानल। तपाई हामीलाई इन्स्टाग्राममा स्मार्ट जीके फर you, ट्विटरमा स्मार्ट जीके फर you, फेसबुकमा स्मार्ट जीके डट लोकसेवा आयोग नामले सर्च गरेर फलो गर्न सक्नुहुन्छ। त्यहाँ तपाईले विभिन्न जानकारीहरू पाउन सक्नुहुन्छ। साथै अरू भिडियोको लागि डिस्क्रिप्सन बक्समा गई लिङ्क हेर्न नभुल्नुहोला। यो भिडियोमा समावेश इन्फर्मेसनहरू राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले प्रकाशित गरेको पुस्तिकाबाट लिएको छु, मैले ल्याएको छु। सुरु गर्दा नेपालको प्राकृतिक वातावरणमा पाइने वन्यजन्तु, वनस्पति र भूदृश्यको साथै समग्र पारिस्थितिकीय प्रणालीलाई संरक्षण, व्यवस्थापन र दिगो उपयोग गरी देशको समृद्धिमा सहयोग पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2037 सालमा वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत एक छुट्टै विभागको रूपमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग स्थापना भएको थियो 2037 सालमा। नेपालमा 118 किसिमका पारिस्थितिकीय प्रणालीहरू रहेका छन्। 118 किसिमका पारिस्थितिकीय प्रणालीमध्ये 80 किसिमका प्रणाली संरक्षित क्षेत्रभित्र पर्दछन्। नेपालमा हालसम्म 12वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। नेपालमा एक वन्यजन्तु आरक्ष, एक शिकार आरक्ष, 6 संरक्षण क्षेत्र र 13 मध्यवर्ती क्षेत्र रहेका छन्। संरक्षित क्षेत्रहरूले नेपालको कुल भूभागको 23.39% अर्थात् 34,419.75 वर्ग किलोमिटर क्षेत्र ओगटेको छ। हाल राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 पाँचौं संशोधनसहित लागू रहेको छ। नेपाल जैविक विविधता रणनीति र कार्ययोजना Nepal biodiversity strategy action plan 2014 देखि 2020 मा कार्यान्वयनमा रहेको छ। यो त भयो इन्फर्मेसन। अब संरक्षित क्षेत्रहरूमध्ये 12वटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्जहरू चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, शुक्लाफाँट राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जहरू रहेका छन्। सबभन्दा पहिलोमा कुरा गर्छौँ आज हामी चितवन राष्ट्रिय निकुञ्जको बारेमा। यो सबै लेटेस्ट इन्फर्मेसन हो, योभन्दा लेटेस्ट इन्फर्मेसन आएको छैन नेपालको भू संरक्षणमा भएका संरक्षित क्षेत्रहरूको बारेमा। चितवन राष्ट्रिय निकुञ्जको स्थापना 2030 साल सन् 1973 भएको थियो। पछि आएर परिवर्तन भएर 2073 कार्तिक 1 गते परिवर्तन भई 952.63 वर्ग किलोमिटर भएको छ यसको क्षेत्रफल। पहिला भन्दा इन्क्रिज भएर 952.63 वर्ग किलोमिटर रहेको छ हाल। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज चितवनमा 74%, मकवानपुरमा 7%, पर्सामा 15% र नवलपरासीमा 4% गरी चारवटै जिल्लामा फैलिएको छ। स्थापना कालमा यसको क्षेत्रफल 932 वर्ग किलोमिटर थियो। विक्रम सम्वत 2073 कार्तिक 1 गते राजपत्रको सूचना अनुसार सिमाना हेरफेर भई 952.63 वर्ग किलोमिटर क्षेत्र कायम भएको छ। चितवन राष्ट्रिय निकुञ्जले चुरे पहाड, राप्ती, नारायणी र रिउ नदीका मुख्य क्षेत्रहरू समेटेका छ। सन् 2015 सम्म निकुञ्जमा रहेको एक सिंहे गैंडाको संख्या 605 रहेको छ। सन् 1984मा चितवन राष्ट्रिय निकुञ्जलाई विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। विक्रम सम्वत 2053मा निकुञ्ज वरपरको 750 वर्ग किलोमिटर क्षेत्र समेटेर मध्यवर्ती क्षेत्र घोषणा गरिएको थियो। 32 वर्ग किलोमिटरमा फैलिएको 20 हजारे तथा आसपासका ताललाई सन् 2003 8 13मा अन्तर्राष्ट्रिय महत्त्वको सिमसार रामसार साइट क्षेत्रको रूपमा सूचीकृत गरिएको थियो। वाल्मीकि आश्रम र विक्रम बाबा धार्मिक स्थल निकुञ्ज राष्ट्रिय निकुञ्जभित्र पर्दछ। हस् त, यसका साथै म भाग 2 मा अरू थोक लिएर आउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।